विशेष गरी गैंडाकोट 7 गैरी जो नारायणघाटबाट पश्चिमतिर हाइवेको बाटो हुँदै आउँदै गर्दा 5-6 किलोमिटर आइसकेपछि दक्षिणतिरको भागमा 500 मिटरभित्र हरिहर मन्दिर परमानन्द सन्यास आश्रम छ। त्यो हरिहर मन्दिर परमानन्द सन्यास आश्रमले समाजभित्र धार्मिक एकता, धार्मिक जागरणलाई आत्मसात गर्दै त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हरिहर मन्दिरले विगत केही समयदेखि एउटा श्रमदान अभियान सञ्चालन गर्दै राखेको छ। आज पनि शनिबार हो। शनिबारको दिन विशेष गरी धेरै श्रमदाताहरूको उपस्थितिमा यहाँ श्रमदान अभियान हुने गर्छ र श्रमदान अभियानमा आउँदै गर्दा उहाँहरूले समाजप्रति गर्ने आफ्नो दायित्व बोध गरेर पनि जानुहुन्छ। र हरिहर मन्दिरले एउटा शिवालय हो र यो शिवालयमा विशेष गरी सोमबार विशेष उत्सव लाग्ने गर्छ। सदाका वर्ष जस्तै यस वर्ष पनि सोमबारमा बोलबम उत्सवको आयोजना गरिएको छ मन्दिरले। त्यो बोलबम उत्सवको लागि तयारी पनि चल्दैछ। त्यो सोमबार विशेष गरी शिवजीको महत्त्व रहेको कुरा हामीले पाउन सक्छौँ र हरिहर मन्दिरले सोमबार विशेष एउटा चाहिँ बोलबम उत्सव, सामाजिक जागरण, धार्मिक जागरण र एकताका निम्ति, विश्व शान्तिका निम्ति एउटा शुभारम्भ गर्दैछ। र बोलबम उत्सवमा बिहान 8 बजेदेखि 11 बजेसम्म यहाँ विशेष भजन कीर्तन पनि हुने गर्छ र सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो उत्सवमा सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र हरिहर मन्दिरले यो विशेष गरी यो सोमबारबाटै एउटा समाजभित्र धार्मिक जागरण र एकता होस् र विश्वमा शान्ति होस् भन्ने एउटा शान्तिको कामना गर्दै सोमबारबाट सन्ध्यामा चाहिँ एउटा सामूहिक सन्ध्या आरती गर्ने सोच बनाएको छ। सामूहिक सन्ध्या आरतीका निम्ति पनि यहाँका स्थानीय व्यक्तित्वहरू, आदरणीय स्थानीय जनहरू तातिसक्नु भएको छ, लागिराख्नु भएको छ। एउटा सन्ध्या आरतीको शुभारम्भ गर्न खोज्दैछौँ र सन्ध्या आरतीका निम्ति हरिहर मन्दिरले यो नयाँ शुभारम्भ गर्दैछ। कम्तीमा पनि समाजभित्रका सबै हिन्दू वैदिक सनातनमा आस्था राख्ने व्यक्तित्वहरू बेलुकाको समयमा कम्तीमा पनि आधी घन्टा मन्दिरको सामूहिक सन्ध्या आरतीमा उहाँहरूलाई जोड्न सकियो भने एउटा सामाजिक धार्मिक भावनाको विकास र विश्व शान्तिको कामना पनि हुन्छ भन्ने अभियानका साथ एउटा लागेका छौँ। यदि कसैले मेरो व्यक्तिगत नाममा पनि आरती होस् भन्ने चाहना राख्नेहरूका लागि पनि मन्दिर परिवारले सामान्य केही शुल्कमा एउटा चाहिँ सन्ध्या आरतीको एउटा योजना पनि बनाएको छ। कसैले यदि चाहनुभयो भने उहाँहरूले व्यक्तिगत रूपमा पनि उहाँहरूले सन्ध्या आरतीमा सहभागी हुन सक्नुहुन्छ। र साथसाथै यो हरिहर मन्दिरले यो पहिलो सन्ध्या आरती चाहिँ यहाँकै आदरणीय दिदीबहिनीहरूको एउटा संस्था छ, महिला विकास केन्द्र। महिला विकास केन्द्रको एउटा चाहिँ अग्रसरतामा एउटा पहिलो सन्ध्या आरती शुभारम्भ हुनेछ र यो म जानकारी गराउन चाहन्छु। र विशेष सोमबार यो श्रावण महिनाका 4वटा सोमबारहरूमा चाहिँ विशेष उत्सव लाग्ने गर्छ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो हरिहर मन्दिर परमानन्द सन्यास आश्रमभित्र रहेको यो नेपालकै अग्लो ठुलो शिवलिङ्ग हो। यो महाशिवलिङ्गको दर्शन गर्नुहोस्। त्यस्तै गरी यहाँभित्र रहेका 108वटा नर्मदेश्वर नदीबाट ल्याएका शिवलिङ्गहरू छन् र यो पृष्ठभूमिभित्र एउटा चाहिँ धार्मिक भावना जागृत गर्नका लागि पनि एउटा महत्त्वपूर्ण हुन्छ। यो दर्शन गरिसकेपछि मनमा शान्ति आउने, परिवारमा शान्ति आउने एउटा विश्वास पनि यहाँ धेरैजनाले गर्नुहुन्छ। आफ्ना मनोकामनाहरू पनि पुरा भएका कुराहरू हामीले सुन्न सक्छौँ। एउटा महत्त्वपूर्ण एउटा तीर्थस्थल हो। यो तीर्थस्थललाई एउटा पर्यटकीय धामको रूपमा विकसित गर्नुपर्छ भन्ने अभियानका साथ हरिहर मन्दिर लागेको छ र सम्पूर्णको साथको आवश्यकता छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, त्यस्तै गरी यहाँका जनसमुदायहरू पनि जुट्नुपर्ने बेला आएको छ। सम्पूर्णको एउटा साथको आवश्यकता छ। यदि यहाँहरूलाई पनि यो पवित्र काममा सहयोग गर्ने इच्छा लाग्छ भने मन्दिर परिवारसँग अथवा मन्दिर व्यवस्थापन समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ। एउटा विशेष गरी यो सोमबारलाई एउटा उत्सवका रूपमा लाँदैछौँ। विशेष भजन कीर्तनसहित एउटा चाहिँ 108 शिवलिङ्ग र महाशिवलिङ्गको दर्शनका निम्ति म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।